नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिदो परिवेश अनुसार अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भुसालले नेपालको कृषि क्षेत्रलाई आजको आवश्यकता अनुसार सम्बोधन हुने गरी अघि बढाउन सरकारले निजी क्षेत्रसँगको सहकार्यमा अझै जोड दिन चाहेको पनि स्पष्ट पार्नुभयो। सोमबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले बिउ बिजन सम्बन्धी हाम्रा नीति र गतिविधिलाई संघीय ढाँचा अनुरूप बनाउन आवश्यक सबै खालको कानुन संशोधन गर्ने पनि बताउनु भएको छ।
एकात्मक राज्य अनुकूल रहेका व्यवस्थालाई सङ्घीय ढाँचा अनुरूप ढाल्नुपर्ने हुनाले यसको मुख्य सैद्धान्तिक क्रक्स विषय यो नै रहेको हुनाले यससँग सम्बन्धित आवश्यक पर्ने कसरी हामीले बढीभन्दा बढी सङ्घीय ढाँचा अनुरूप हाम्रा तिनै तहका सरकारहरूलाई र साथै फेरि आजको बदलिदो परिस्थिति अनुसार आजको विकास, हाम्रो साइन्टिफिक टेक्नोलोजिकल डेभलपमेन्ट आवश्यकता, यी सबै कुरालाई ख्याल गर्दै यसको विकासमा निजी क्षेत्रलाई आजको सन्दर्भमा सङ्घीय ढाँचा अनुरूप निजी क्षेत्रलाई पनि अझै बढी सहभागी कसरी गराउँदै जान सकिन्छ भन्ने कुरा नै वास्तवमा यसको सैद्धान्तिक मुख्य पक्ष हो।
मन्त्री भुसालले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो।